श्रेष्ठ, म वडा सदस्य, 6 नम्बर वडा सदस्य। हामी जुन किसिमले चुनावमा विजय गरेर आएका थियौँ, धेरै कामहरू गर्न सकिन्छ भन्ने आशा राखेका थियौँ, तर साधन र स्रोतका कमीले गर्दा धेरै सोचेअनुसार केही पनि काम हुन नसकेको अहिले छ। र हाल यो आर्थिक वर्षमा चाहिँ केही अलिकति बढेर आएकोले पहिलेको तुलनामा धेरै काम गरेका छौँ र हाम्रा भएका बजेटहरूलाई पनि हामीले सबै ठेक्कापट्टा लगाएर गरिसकेका छौँ। काम हुन बाँकी छ, बिस्तारै काम हुन्छ नै। त्यो सकेसम्म चाँडो भए र भुक्तानी पनि चाँडो भए अझ उत्तम हुन्थ्यो, गुनासो रहने थिएन। र आगामी बजेटमा पनि यसरी नै अझ वृद्धि गरेर दिएको खण्डमा जनताको हरेक गुनासोहरूलाई हामी बिस्तारै समाधान गर्दै जानेछौँ।
3 वर्षमा तपाईँहरूले देखिने काम चाहिँ के के गर्नुभएको छ? यसो तपाईँलाई सन्तुष्ट लागेको काम गरेको।
3 वर्षमा हामीले तपाईँको लगभग 500 मिटर पिचिङ गरेका छौँ, अनि ग्राभेलका बाटाहरू गरेका छौँ, इन्टरलक गरेका छौँ। त्यसपछि तपाईँको नालाहरू जुन के अरे जनताका घरमा पानी पसेर बेहाल भइरहेको अवस्थामा हामीले नालाहरू सफा गरेर त्यो बचाउने काम गरेका छौँ। यस्तो यस्तो छ अवस्था।
मानवीय विकासको लागि, क्षमता विकासको लागि त्यस्तो केही गर्नुभएको छ?
क्षमता विकासको लागि भन्दा विभिन्न अब हामीले त्यत्रो बजेट पनि नभएको कारणले अब सीमित बजेटमा काम गर्नुपर्ने हुन्छ र त्यहाँ विभिन्न प्याकेजहरू पनि छन्, धेरैलाई बाँड्नुपर्ने हुँदाखेरि लगभग हामीले 2 लाख रुपियाँ राखेको बजेटले के हुन्छ र त्यति उपयुक्त त चाहिँ ठोस काम चाहिँ भएको अनुभव छैन।
सुशासनको अवस्था कस्तो छ वडामा?
सुशासन त अब सबै देखिएको छ, मधेसको अब सबैले सुनेका छन्। नगरपालिकाभित्र सबैभन्दा चर्चित वडा भनौँ नै 6 नम्बर वडा देखिन्छ।
यस्तो हुनुमा चाहिँ कारण के? व्यक्तिगत स्वार्थ वा राजनीतिक स्वार्थ वा स्थानीयहरूको वातावरण?
मेन कुरो त अब त्यसलाई भन्दाखेरि के भने सबै पाँचैजनामा चाहिँ एउटा मेलमिलापको भावना हुनुपर्थ्यो, त्यो चाहिँ अलिक कमी देखिएको छ, त्यही कारणले नै हो यो भएको।
भनेपछि व्यक्तिगत रूपमा भएको टसल कारणले गर्दा हुन सकेन।
मेलमिलाप छैन हजुर, त्यही कारणले नै हो।
अब यहाँको वडावासीहरूलाई नै यो विकासमा चाहिँ साझेदारी गर्न, विकासमा चाहिँ गुणस्तरीयताको लागि तपाईँ के भन्नुपर्ने छ?
अब वडावासीहरूले पनि मेन कुरो वडाले कति रकम ल्याउँछ र कति कुन कुनमा विनियोग गर्छ भन्ने कुरो उहाँहरूलाई प्रष्टै पार्ने छ। उहाँहरूलाई भेला गरेर नै हामीले बजेट बनाएका छौँ र कामको पनि योजना बनाएका छौँ। त्यो बनाएको योजनामा काम राम्रैसँग भएको छ।
भनेपछि योजना तर्जुमाको चरणमा तपाईँहरू जनताबाटै माग र आवश्यकताहरू लिनुहुन्छ।
हजुर हजुर, जनताहरूलाई नै भेला गरेर हामीले लिने गरेका छौँ। उहाँहरूले नै योजना दिनुहुन्छ, तर उहाँहरूको त अब धेरै योजना हुन्छ, त्यसमध्येबाट छाँटेर हामीले कुन कुन चाहिँ अहिले चाहिँ जरुरी छ भनेर त्यसलाई चाहिँ अगाडि सार्ने गरेका छौँ।
भनेपछि मागहरूलाई सूचीकृत गर्नुहुन्छ, त्यसमा प्राथमिकीकरण गर्नुहुन्छ, त्यसमा बढी आवश्यकता जुन छ त्यसलाई छनौट गर्नुहुन्छ।
हजुर हजुर, त्यसलाई छनौट गर्छौँ।
त्यो छनौट गरेर काम गर्दा पनि कहिलेकाहीँ त हुन्छ नि, मेरो परेन उता मात्रै पर्यो भन्छ।
त्यो गुनासो त आइ नै रहन्छ। टुक्रे बाटो, अब टुक्रे बाटोहरू धेरै छ हामी कहाँ, प्लटिङको बाटोहरू छन्।
त्यसलाई सम्बोधन गर्न भेलामा के भन्नुहुन्छ तपाईँहरू?
अब मेन मेन बाटो त करिब करिब हाम्रो भइ नै राखेको छ। टुक्रे बाटोहरू भएको कारणले गर्दाखेरि सबैको बाटाघाटाहरू अहिले नै बनाउन सक्ने चाहिँ अवस्था छैन।